नमस्कार, आजको यस भिडियोमा आज मिति 2081 साल असार 22 गते भएको प्राथमिक तह तृतीय श्रेणी शिक्षक पदको खुल्ला प्रतियोगितात्मक परीक्षामा सोधिएको वस्तुगत प्रश्नपत्र उत्तरसहित लिएर उपस्थित भएको छु। भिडियो अन्तिमसम्म हेर्नुहोला र आजको परीक्षामा यहाँहरूले कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुभयो कमेन्ट मार्फत जानकारी गराउनुहोला। ढिला नगरिकन यहाँहरूलाई आजको प्रश्न उत्तरहरूतर्फ लैजाँदैछु। यो प्रश्नपत्र चाहिँ सेट डी अन्तर्गतका प्रश्नहरू रहेका छन्। पहिलो प्रश्न रहेको छ, विश्व जनसङ्ख्या दिवस कहिले मनाइन्छ? यसको सही अप्सन अप्सन ए रहेको छ, जुलाई 11। विश्व जनसङ्ख्या दिवस जुलाई 11 मा मनाइन्छ। त्यस्तै गरी अर्को प्रश्न छ, अस्तव्यस्त जम्बल अङ्ग्रेजी अक्षर SOINE लाई अर्थपूर्ण शब्द बनाई त्यसको विपरीतार्थक शब्द तलका मध्ये कुन चाहिँ हो पत्ता लगाउनुहोस् भनेको छ। यहाँ ओड दिएको छ। ओडमा SOINE मा छ। SOINE लाई चाहिँ अर्थपूर्ण तरिकाले मिलाउनु पर्नेछ र त्यसको विपरीत अर्थ के हुन्छ भनेको छ। यसलाई मिलाउँदाखेरि नोइज हुन्छ, NOISE noise हुन्छ र नोइजको विपरीतार्थक शब्द चाहिँ पिस हुन्छ। त्यसैले यसको सही अप्सन अप्सन नम्बर सी रहेको छ, पिस। तेस्रो प्रश्न छ, शास्त्रीय सम्बन्धन सिद्धान्तमा उद्दीपकको पहिचान गरेर फरक व्यवहार वा प्रतिक्रिया जनाउनुलाई के भनिन्छ? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, विभेदीकरण। अर्को प्रश्न छ, शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? शिक्षक तालिम कार्यक्रमको पहिलो चरणमा कुन कार्य गरिन्छ? सही उत्तर अप्सन ए रहेको छ, सहभागीको आवश्यकता पहिचान। प्रश्न नम्बर 5, पारिस्थितिक पद्धति इकोसिस्टमका तीन प्रमुख जैविक तत्त्वहरू अन्तर्गत के के पर्दछन्? यसको सही उत्तर अप्सन नम्बर डी हो, उत्पादक, उपभोक्ता र विच्छेदक। प्रश्न नम्बर 6, परेवालाई शान्तिको प्रतीक मानिए जस्तै सेतो झन्डालाई के को प्रतीक मानिन्छ? यो चाहिँ आत्मसमर्पणको प्रतीक हो, सेतो झन्डा। यसको सही उत्तर अप्सन नम्बर ए रहेको छ, आत्मसमर्पण। प्रश्न नम्बर 7, गर्दै सिक्दै लर्निङ बाई डुइङ सिकाइ सिद्धान्तका प्रतिपादक को हुन्? अप्सन ए सही रहेको छ, थर्नडाइक। प्रश्न नम्बर 8, तल दिएका मध्ये कुन चाहिँ डिभाइसमा कम्प्युटर बन्द सटडाउन भए पश्चात पनि डाटा मेमोरी रहिरहन्छ? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, रोम, रिड ओन्ली मेमोरी। प्रश्न नम्बर 9, संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्र कुन कुन हुन्? संयुक्त राष्ट्र सङ्घीय सुरक्षा परिषदका 5 स्थायी सदस्य राष्ट्रहरू कुन कुन हुन्? यसको उत्तर अप्सन नम्बर बी रहेको छ, अमेरिका, रुस, चीन, फ्रान्स र बेलायत। दशौं प्रश्न रहेको छ, पेम्बा भन्दा पासाङ कान्छा छन् र नोर्गे भन्दा पेम्बा कान्छा छन् भने निम्नलिखित कथनहरूमा सबैभन्दा उपयुक्त कथन कुन हो भनेको छ। यहाँ पेम्बा भन्दा पासाङ कान्छा छन्, पेम्बा भन्दा पासाङ कान्छा छन्, पेम्बा भन्दा पासाङ कान्छा छन्, नोर्गे भन्दा पेम्बा कान्छा छन्, नोर्गे भन्दा पेम्बा कान्छा छन् भनेपछि नोर्गे सबभन्दा जेठा नोर्गे भए। यसमा मिल्ने अप्सन चाहिँ अप्सन नम्बर बी रहेको छ, पासाङ भन्दा नोर्गे जेठा छन्। प्रश्न नम्बर 11, संयुक्त राष्ट्र सङ्घको विशिष्टीकृत संस्था संयुक्त राष्ट्र सङ्घीय शैक्षिक, वैज्ञानिक र सांस्कृतिक सङ्गठन युनेस्को प्रधान कार्यालय कहाँ रहेको छ? यो चाहिँ अप्सन डी सही रहेको छ, फ्रान्सको पेरिसमा रहेको छ युनेस्को प्रधान कार्यालय, अप्सन डी यसको सही। 12औं प्रश्न छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले विद्यार्थीहरूको एकीकृत अभिलेख राख्न कुन सफ्टवेयर एप्लिकेसन विकास गरेको छ? यो चाहिँ अप्सन ए सही रहेको छ, IEMIS, आइएमएस रहेको छ। प्रश्न नम्बर 13, शिक्षक निर्देशिकाको मुख्य प्रयोजन के हो? यसको मुख्य प्रयोजन अप्सन नम्बर बी सही रहेको छ, सिकाइ कार्यकलाप निर्धारण। प्रश्न number 14, if house is coded as 50214 and lemon is coded as 34706, then how is Helen coded भनेको छ। यसमा सबै अक्षरहरूलाई कोड गरेको छ, जस्तै HOUSE हाउसलाई यसरी 50214ले कोड गरेको छ भनेको छ। अब यसमा एच भनेको 5 हो, ओ भनेको 0 हो, यु भनेको 2, आई भनेको एस भनेको 1 हो, ई भनेको 4 हो भनेको छ। यसलाई अब कोड गर्दाखेरि हेलेनलाई कोड गर्दाखेरि यसको सही अप्सन डी हुन्छ। अब एच भनेको 5 थियो, एच भनेको 5, यसैबाट यसरी सुरुमा एचको 5 दिएको छ। अनि ई भनेको 4 हो, ई भनेको 4 हो। त्यस्तै गरी यल भनेको 3 हो, यहाँ एललाई 3ले कोड गरेको छ, 3। ई फेरि यल ई भनेको 4 भयो। अब एन भनेको 6 हो, ई 6 6। त्यसैले यसको सही अप्सन अप्सन नम्बर डी हुन्छ, 5 4 3 4 6। प्रश्न नम्बर 15, समाज सापेक्ष पाठ्यक्रमले समाजको आकांक्षा पुरा गर्न सक्दछ, यो भनाइले पाठ्यक्रमको कुन पक्षमा जोड दिन्छ? यो चाहिँ अप्सन नम्बर ए सही रहेको छ, यसको सान्दर्भिकता। 16औं प्रश्न छ, सूर्य तलको मध्ये कुन रेखामाथि सिधा पर्दा दिन र रात बराबर हुन्छ? यो भूमध्य रेखाको माथि सिधा पर्दा चाहिँ दिन र रात बराबर हुने गर्दछ। अप्सन डी यसको सही हो। प्रश्न नम्बर 17, नेपाल सरकारबाट आगामी आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्य मार्फत घोषित गण्डकी आर्थिक त्रिभुज परियोजनाले कुन कुन स्थानलाई समेट्दछ? यो चाहिँ भरतपुर, बुटोल र पोखराले समेट्दछ। अप्सन डी सही रहेको छ। प्रश्न नम्बर 18, दिएको अनुक्रममा प्रश्नवाचक चिन्हमा कति हुन्छ भनेको छ। यहाँ 15, 13, 10 प्रश्नवाचक चिन्ह अनि 1 दिएको छ। यो घट्दै गएको छ क्रमशः। 15, 13, 10 प्रश्नवाचक चिन्ह अनि 1 रहेको छ। यसमा -2 भएको छ, यसबाट यो -3 भएको छ। अब 10बाट -4 गर्नु पर्यो, -4 गर्दा यहाँ 6 आउँछ। त्यसैले यसको सही उत्तर अप्सन नम्बर 6 रहेको छ। प्रश्न नम्बर 19, 1 डिग्री देशान्तर बराबर कति मिनट समयको फरक पर्दछ? यो चाहिँ 4 मिनटको फरक पर्ने गर्दछ। अप्सन सी यसको सही रहेको छ, 4 मिनट। प्रश्न नम्बर 20, विद्यार्थीले कक्षा पूर्व दिएको शिक्षण सामग्री अध्ययन गरी कक्षा अनलाइन समेतमा शिक्षकसँग अन्तर्क्रिया गर्ने अवधारणालाई के भनिन्छ? यसलाई चाहिँ फ्लिप्ड क्लासरुम भनिन्छ। अप्सन बी सही रहेको छ, फ्लिप्ड क्लासरुम। प्रश्न नम्बर 21, नेपाल सरकारले नेपालको चुच्चे नक्सालाई कुन नोटमा समावेश गर्ने निर्णय गरेको छ? यो चाहिँ रु 100 को नोटमा समावेश गर्ने निर्णय गरेको छ। अप्सन सी यसको सही रहेको छ, रु 100। प्रश्न नम्बर 22, पाठ्यक्रममा विषयवस्तुको पर्याप्ततालाई तलका मध्ये कुन तत्त्व अन्तर्गत सम्बोधन गरिन्छ? यो चाहिँ अप्सन ए सही रहेको छ, क्षेत्र र क्रम। क्षेत्र र क्रम अन्तर्गत यसलाई सम्बोधन गरिन्छ पर्याप्त विषयवस्तुको पर्याप्ततालाई। प्रश्न नम्बर 23, नयाँ संसार उपनामले चिनिने महादेश कुन हो? नयाँ संसार उपनामले चिनिने महादेश चाहिँ उत्तर अमेरिका हो। यसको सही अप्सन अप्सन ए रहेको छ। प्रश्न नम्बर 24, डिजिटल शिक्षण सिकाइमा LMS भन्नाले के बुझिन्छ? यसको फुल फर्म चाहिँ लर्निङ म्यानेजमेन्ट सिस्टम हुन्छ, LMS। Option number C सही रहेको छ, लर्निङ म्यानेजमेन्ट सिस्टम। LMS भनेको लर्निङ म्यानेजमेन्ट सिस्टम हो। प्रश्न नम्बर 25, विद्यालय शिक्षाको व्यवस्थापनका लागि विक्रम सम्वत 2056 साल जेठ 9 गते नेपालमा तलका मध्ये कुन निकाय स्थापना गरिएको थियो? यो चाहिँ शिक्षा विभाग रहेको छ। शिक्षा विभागको स्थापना विक्रम सम्वत 2056 साल जेठ 9 गते भएको हो। प्रश्न नम्बर 26, शिक्षण सिकाइ प्रणालीमा अज्ञातबाट ज्ञाततिर, विशिष्टबाट सामान्यतिर र ठोसबाट भावनात्मकतातिर जोड दिने विधि तलका मध्ये कुन हो? अप्सन बी सही रहेको छ, आगमन विधि। प्रश्न नम्बर 27, अपी हिमाल कुन जिल्लामा पर्दछ? अपी हिमाल कुन जिल्लामा पर्दछ? यो चाहिँ दार्चुला जिल्लामा पर्दछ। अप्सन बी यसको सही रहेको छ, दार्चुला जिल्ला। प्रश्न नम्बर 28, सामाजिक सञ्जालमा अपरिचित व्यक्तिको प्रोफाइल विस्तृतमा हेर्नुलाई के भनिन्छ? यसलाई स्टल्किङ भनिन्छ। अप्सन डी सही रहेको छ, स्टल्किङ। प्रश्न नम्बर 29, कुन अर्थमा शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाका रूपमा लिइन्छ? शिक्षालाई जीवन पर्यन्त चलिरहने प्रक्रियाको रूपमा लिइन्छ भने यसलाई व्यापक अर्थ भनिन्छ। शिक्षाको व्यापक अर्थ हो। यसको सही उत्तर अप्सन नम्बर सी रहेको छ, व्यापक अर्थ।
प्रश्न नम्बर 30, आँखाले पढ्न नसक्ने विद्यार्थीहरूका लागि सुनेर बुझ्नका लागि कुन प्रकारको साधन सबैभन्दा बढी उपयुक्त हुन्छ? यसको उत्तर अप्सन नम्बर सी रहेको छ, रेडियो। प्रश्न नम्बर 31, कुन ताललाई महेन्द्र ताल भनेर पनि चिनिन्छ? यो रारा ताललाई हो, रारा ताललाई महेन्द्र ताल भनेर पनि चिनिन्छ। अप्सन सी सही रहेको छ, रारा ताल। 32औं प्रश्न छ, कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन। नेपालको संविधानमा यो प्रावधान कुन मौलिक हक अन्तर्गत राखिएको छ? यो चाहिँ शोषण विरुद्धको हक अन्तर्गत राखिएको छ। कसैलाई पनि निजको इच्छा विरुद्धमा काममा लगाउन पाइने छैन। अप्सन सी यसको सही रहेको छ। त्यस्तै गरी 33औं प्रश्न रहेको छ, शिक्षण सिकाइका सन्दर्भमा मनोविज्ञानको प्रयोग तलका मध्ये कुन पक्षबाट सुरु हुन्छ? यसको सही उत्तर अप्सन ए रहेको छ, सिकारुको पहिचान। प्रश्न नम्बर 34, तलका मध्ये कुन प्रयोजनका लागि सामान्यतः निर्माणात्मक मूल्याङ्कन गरिँदैन भनेको छ। प्रगतिको निरन्तर लेखाजोखा गर्नको लागि गरिन्छ, सिकारुको औसत कमजोरी पहिल्याउन पनि गरिन्छ, सिकारुको लागि कमजोरी सुधार गर्न गरिन्छ, तर शिक्षण सिकाइ विधि परिवर्तन गर्नको लागि चाहिँ यो निर्माणात्मक मूल्याङ्कनको प्रयोग गरिँदैन। प्रश्न नम्बर 35, नेपालको भाषा संस्कृति र रीतिरिवाजको आधारशिलाको रूपमा चिनिने सिंजा सभ्यताको विकास भएको सिंजा उपत्यका कुन जिल्लामा पर्दछ? यो जुम्ला जिल्लामा पर्दछ। अप्सन सी यसको सही उत्तर हो, जुम्ला। प्रश्न नम्बर 35, विदेशी शिक्षण संस्थासँग सम्बन्धन लिई नेपालमा विद्यालय खोल्नका लागि कुन निकायमा निवेदन दिनुपर्दछ? अप्सन डी सही रहेको छ, शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयमा निवेदन दिनुपर्दछ। प्रश्न नम्बर 37, बाल मनोविज्ञानको अध्ययनका सन्दर्भमा तलको कुन पक्ष मानव वृद्धिसँग सम्बन्धित छ? यो चाहिँ अप्सन नम्बर सी रहेको छ, संरचनात्मक र मानसिक परिवर्तन। प्रश्न नम्बर 38, आधारभूत तहको कक्षा 3 मा गणित विषयको मूल्याङ्कन अन्तर्गत सहपाठी मूल्याङ्कन गर्दा कुन साधन प्रयोग गर्नुपर्छ? मौखिक प्रश्न। अप्सन डी सही रहेको छ। त्यस्तै गरी 39औं प्रश्न रहेको छ, नेपालको लिम्बू जातिले गाउने गीत तलका मध्ये कुन हो? पालम गीत। अप्सन ए सही रहेको छ, लिम्बू जातिले गाउने गीत पालम गीत हो। 40औं प्रश्न छ, शिक्षा नियमावली 2059 अनुसार विद्यालयको लेखा परीक्षण गराउने जिम्मेवारी कसको हो? यो जिम्मेवारी चाहिँ विवेशको अध्यक्ष र परको हो। अप्सन सी सही रहेको छ, विद्यालय व्यवस्थापन समितिको अध्यक्ष र प्रधानाध्यापक। प्रश्न नम्बर 41, मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा कसले व्याख्या गरेका हुन्? मनोविज्ञानलाई आत्माको विज्ञानका रूपमा कसले व्याख्या गरेका हुन्? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, डेमोक्रिटस। प्रश्न नम्बर 42, कक्षाकोठा व्यवस्थापनको अवधारणाभित्र तलका मध्ये कुन प्रयोजनका लागि कक्षाकोठा व्यवस्थापन गर्नु पर्दैन? यो चाहिँ अप्सन नम्बर डी सही रहेको छ, गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन। यो कक्षा कोठा बाहिर गरिने कार्य हुन्, त्यही भएर यो नमिल्ने अप्सन रहेको छ। अप्सन डी गृह कार्य तथा परियोजना कार्य सम्पन्न गराउन। प्रश्न नम्बर 43, नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? यसको उत्तर आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु रहेको छ। अप्सन डी सही रहेको छ। प्रश्न नम्बर 44, शिक्षक सेवा आयोग नियमावली 2057 अनुसार शिक्षक सेवा आयोगले कार्यक्षमताका आधारमा बढुवाका लागि सम्बन्धित विषयमा अनुसन्धान गरे बापत अधिकतम कति अङ्क दिन सकिने व्यवस्था छ? सही उत्तर अप्सन नम्बर डी रहेको छ, 5 अङ्क। प्रश्न नम्बर 45, कक्षा कोठामा सिकाइको सहज स्थानान्तरण भयो भने त्यहाँ कुन तत्त्वले प्रभाव पारेको हुन्छ? यसको उत्तर अप्सन नम्बर डी हो, सिकाइ प्रक्रिया। प्रश्न नम्बर 46, कक्षा 1 मा पढ्ने कुनै विद्यार्थीले नेपाली भाषामा कान भन्दा शरीरको अङ्ग भन्ने नबुझी अर्कै धारणा बनाए भने तिनलाई सही धारणा दिने गरी सिकाइ व्यवस्थापन गर्न शिक्षकले के प्रयोग गर्नुपर्छ? यो चाहिँ चित्र र शब्द प्रयोग गर्नुपर्छ। सही अप्सन ए रहेको छ। प्रश्न नम्बर 47, नेपालमा कुन कुन ठाउँलाई क्रमशः बर्थिङ हब र वेडिङ हबका रूपमा प्रवर्धन गर्ने विषय आर्थिक वर्ष 2081-82 को बजेट वक्तव्यमा उल्लेख भएको छ? ए सही उत्तर अप्सन नम्बर ए लुम्बिनी र जनकपुर।
प्रश्न नम्बर 48, स्थानीय सरकार सञ्चालन ऐन 2074 ले व्यवस्था गरेको नयाँ प्रकारको विद्यालय तलको मध्ये कुन चाहिँ हो? अप्सन बी सहकारी विद्यालय। प्रश्न नम्बर 49, शिक्षकले तलका मध्ये कुन उपाय प्रयोग गरेर विद्यार्थीमा उत्प्रेरणा जगाउन सक्छन्? अप्सन ए सही रहेको छ, कामको परिणामबारे जानकारी दिएर। र आजको अन्तिम प्रश्न रहेको छ, कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? यसको सही उत्तर अप्सन नम्बर बी रहेको छ, घटना अध्ययन। साथीहरू, आजको प्रश्नोत्तरहरू यति नै रहेको थियो। आज असार 22 गते भएको प्राथमिक तहको परीक्षामा सोधिएका प्रश्नहरू थिए। यहाँहरूले आजको परीक्षामा कतिवटा प्रश्नको सही उत्तर मिलाउन सक्नुभयो, कमेन्ट मार्फत जानकारी गराउनुहोला। आजका लागि यति नै। हस्त, नमस्कार।